यो पनि भनिरहेको छ महानुभाव, यो चाहिँ एउटा भूत बङ्गला जस्तै थियो, तर आज यति सुन्दर बनेको छ।
हाम्रो पूर्ण सर लगायतका चाहिँ नि तपाईँको त्यो सम्पूर्ण टोलीलाई सम्झन चाहन्छु। आज हर्क साम्पाङ सपोर्ट कमिटी युके होइन, गोर्खा पिस फाउन्डेसन लगायतका तपाईँको चाहिँ नि सबैभन्दा पहिलो बनाएको ट्याङ्की नै यही हो हाम्रो है। र यसरी चाहिँ नि त्यहाँबाट आएको पानी आज चाहिँ नि त्यो पारिपट्टिको त्यो ठुलो पाइप हेर्नुहोस्, त्यहाँ कत्रो पाइप किनेको छौँ है। यताबाट चाहिँ तल हाम्रो घरमा आउँछ र त्यही पानीहरू हामी खान्छौँ। अस्ति 1 गते मात्रै 6400 जना मान्छेको प्रवेश भयो भन्दाखेरि बडो ऊ पनि लाग्यो क्या। पहिला यहाँ मान्छे आउनु डराउँथ्यो है, घिनलाग्दो थियो नि त ठाउँ, घिनलाग्दो डरलाग्दो पनि होइन, को आउने भन्ने। अहिले यहाँ एकचोटि चाहिँ नगई नहुने रहेछ भन्ने भएको छ होइन। यो म एक्लैले बनाएको होइन, हामी सबैले बनाएको। ती सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक सलाम गर्दै हार्दिक धन्यवाद छ यहाँहरूलाई है।
अनि दिज्यू हजुर आइदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँहरू सबैलाई भरि भरि धन्यवाद छ हजुरको लागि।
र तल मेरो फेरि भिड छ होइन,
दर्शक महानुभाव, यो पहिलेको संरचना यस्तो थियो, यहाँले देखिरहनु भएको छ र अहिलेको संरचना म यहाँलाई देखाउने छु। पहिला
दुई तिनवटा कोठा।
यहाँ चाहिँ के हुन्छ अरे?
यो चाहिँ अब हाम्रो त्यो मोनिटरिङ रुम हुन्छ होला सायद। यसलाई चाहिँ यो चाहिँ स्टोर हुन्छ, त्यो चाहिँ अब एउटा इन्फर्मेसनको लागि रुम। अब यो महिलाको यतापट्टि हजुर ताली लगाएर गरेको छौँ।
यो भ्यू पनि एकदमै व्यवस्थित तरिकाले छ। यता महिला छ, यता पुरुष।
यहाँ पनि उहाँकै एउटा ऊ राखिदिएको छौँ।
यो पनि त्यही उहाँले दिएकै बजेटबाट।
उहाँले नै गरिदिनु भएको। त्यही बजेटबाट यो यो यहाँ राखिराख्नु भएको छ।
ए हजुर हजुर, उहाँहरूले प्रयोग गर्नुभएको छ ढिकी।
यो ढिकी ढ्याक्क यहाँनिर अहिलेको बालबालिकाहरूले थाहा हुँदैन कि पहिला धान कुटेर कसरी खान्थ्यो भनेर।
आहा ल, हजुर, हो हो,
अनि यहाँनिर सुरक्षित बस्न पनि त्यसले गर्दाखेरि यो एउटा ट्रस पनि उहाँले नै बनाइदिनु भएको, ट्रससहित यहाँबाट तलसम्म हेर्नु पनि सक्छ हाम्रो सेक्युरिटी साथीभाइहरूले।
आहा आहा, हो हो, यहाँबाट फेरि यो आरा धरान पनि मजाले देखिँदो रहेछ नि त।
त्यसले गर्दा पनि सजिलो भएको छ। देखिन्छ पर कहाँ के हुँदैछ सबै देखिन्छ।
हजुर
अनि अलिक पछि त्यो हाम्रो क्यामेराहरू चाहिँ यहीँ ल्याइसकेपछि त्यहीँ पनि लाइभ हामी कहाँ के गर्दैछ क्यामेराले पनि वाच गर्नु पायो कि खोज्नु पायो क्यामेरामा।
हजुर।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर आज म यहाँलाई यो आरा धरान क्षेत्र नजिकै एउटा संरचना बनेको छ। त्यो संरचना जुन चाहिँ पुरानो एउटा हामी चाहिँ भूत बङ्गाला भन्थ्यौँ डराएर, यस्तो थियो। त्यसको चाहिँ आज हस्तान्तरण हुने कार्यक्रम रहेको छ। यो बारेमा जानकारी दिन म यहाँलाई लिएर जाँदैछु। जुन चाहिँ कसले बनाउनु भएको भन्ने बारेमा पनि डिटेली यहाँलाई म आज जानकारी दिनेछु। हामीसँग रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। म यहाँलाई त्यो ठाउँतर्फ लिएर जाँदैछु। यो 1.5 वर्ष अगाडि रोपेका बिरुवाहरू यहाँले हस्तान्तरण गरेको छ।
हामीले धेरै धेरै धेरैभन्दा धेरै श्रम गरेका है। यो श्रम नामै श्रम संस्कृति पार्क। यो पारीतिरको ट्याङ्कीहरू, यो तपाईँको चाहिँ नालाहरू सबै हाम्रो पसिना हो, सबै हाम्रो पसिना। हाम्रो पूर्ण सर लगायतका चाहिँ नि तपाईँको त्यो सम्पूर्ण टोलीलाई सम्झन चाहन्छु। आज हर्क साम्पाङ सपोर्ट कमिटी युके होइन, गोर्खा पिस फाउन्डेसन लगायतका तपाईँको चाहिँ नि सबैभन्दा पहिलो बनाएको ट्याङ्की नै यही हो हाम्रो है। र यसरी चाहिँ नि त्यहाँबाट आएको पानी आज चाहिँ नि त्यो पारिपट्टिको त्यो ठुलो पाइप हेर्नुहोस्, त्यहाँ कत्रो पाइप किनेको छौँ है। यताबाट चाहिँ तल हाम्रो घरमा आउँछ र त्यही पानीहरू हामी खान्छौँ। र यसरी हामीले गरिरहेका छौँ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। कोका खोलाको पानीको पाइप जोगाउने है श्रममा पनि हामी लागिरहेका छौँ। हिजो पनि दिनभरि उता सफा गरेर आएको दोस्रो र फुस्रे, बिहान गएको बेलुका 6 बजी भात खाइयो। म त ठिकै थिएँ, श्रमदाताहरू चाहिँ निलो हुनुभएको थियो है। 2-3 दिन चाहिँ आउनुहुन्न होला, आउनुहुन्न होला। यसरी हामीले दुःख गरिराखेका छौँ। र मैले भन्न खोजेको चाहिँ म धरानको प्रमुख भएको कारणले मैले सबभन्दा धेरै दुःख गर्नुपर्छ है, सबभन्दा धेरै दुःख गर्नुपर्छ। एउटा आम नागरिकले 2टा ढुङ्गा बोक्छ भने मैले 3टा बोक्नुपर्छ, अनि मात्रै म आफूलाई प्रमुख भनिरहन सुहाउँछ भनेर चाहिँ म चाहिँ लागेको छु। र यही कुरा मनपर्छ कि के हो, सहयोग गरेको गरेकै गर्नुहुन्छ होइन, मलाई होइन धरानलाई, धरान हुँदै देशलाई सहयोग गरेको। त्यसले गर्दाखेरि यी कुराहरू सबै हामीलाई प्राप्त भइरहेका छन्। यो सम्पत्ति सबैजनाको सम्पत्ति हो, यसलाई बचाउँ, सदुपयोग गरौँ है। र उहाँ डोनर्सको फोटो पनि यता कहीँ कतै होइन, ससम्मान हामीले राख्नुपर्छ। र यसरी नै यहाँहरूले सहयोगहरू गर्दै आउनु के अरे जाउँ होइन, एकले अर्कालाई चाहिँ सहयोग गरागर गर्दै जाउँ।
देश पक्कै पनि बन्छ, हामी बनाउँछौँ देश, होइन? गफले मात्रै देश बन्दैन, हामी चाहिँ अलिकति काम गर्ने मान्छे पनि हो, होइन? गफ गर्दै सुन्नु है, गफ गर्दै बिरुवा रोप्नुपर्छ भनेर म घरमा बसिरहेको भए यो यति यति ठुल्ठुलो हुन्थ्यो र हुँदैन थियो। पछि यहाँनिर श्रम संस्कृति पार्कभित्र धेरै जसो चाहिँ हामीले फलफुलको बिरुवा रोपेका छौँ। च्याट्ट छिर्ने, फल्छ, टिप्दै खाने है। यिनीहरू ठुलो भएपछि शीतल पनि हुन्छ यहाँ, होइन? हामीले त्यति धेरै तपाईँको सिमेन्टको भन्दा पनि बिरुवा रोपेर यो क्षेत्रलाई चाहिँ हरियो बनाउने हाम्रो उद्देश्य हो, पानीको मुहान पनि भएको कारणले है। र चाहिँ नि यो छ। र यहाँहरूले अब भ्याउनुहुन्छ भने यहाँदेखि माथिसम्म जानु होला, धवलागिरीसम्म चाहिँ हाम्रो बाटै छ। त्यहाँदेखि माथितिर जाँदा सङ्कल्प, त्यहाँदेखि उता पारिपट्टि हातेमालो, त्यहाँदेखि उता माथितिर जाँदा विश्वास क्षेत्र, त्यता जाँदाखेरि रात पनि पर्छ होला। यति धेरै काम गरेका छौँ है। यसो देख्छौँ यहाँ माथि पनि छ हाम्रो, यो चाहिँ कुम्भकर्ण क्षेत्र हो पारिपट्टि। अहिले हामी अन्नपूर्णमा छौँ, पारिपट्टि कुम्भकर्ण, त्यो जङ्गलदेखि माथितिर पनि छ हाम्रो, माथि निशानेको बाटोसम्म बिरुवै बिरुवा छ है। र यसरी चाहिँ नि हामीले यो ठाउँलाई बनाउँदैछौँ। र यो ठाउँलाई बनाउनका लागि हाम्रो मेजर साहबले जुन सहयोग गर्नुभयो यसका लागि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जोडेर रहनु नै सबैजना, एकजनाको मात्रै मैले नाम लिएर हुँदैन, सबैलाई हार्दिक हार्दिक धन्यवाद छ। हामी जुटी नै रहन्छौँ है, उठि नै रहन्छौँ। अब अस्ति 1 गते मात्रै 6400 जना मान्छेको प्रवेश भयो भन्दाखेरि बडो ऊ पनि लाग्यो क्या। पहिला यहाँ मान्छे आउनु डराउँथ्यो है, घिनलाग्दो थियो नि त ठाउँ, घिनलाग्दो डरलाग्दो पनि होइन, को आउने भन्ने। अहिले यहाँ एकचोटि चाहिँ नगई नहुने रहेछ भन्ने भएको छ होइन। यो म एक्लैले बनाएको होइन, हामी सबैले बनाएको हो। ती सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक सलाम गर्दै र आजको यो समयको लागि, यो भवनको लागि, सबै कुराको लागि विशेष गरी हाम्रो दाता को तर्फबाट आउनुहुने हाम्रो दिदी, हाम्रो भान्जीहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार।
धन्यवाद। अब यति भन्दै आजको हामी सबै बिजी बिजी छौँ। हाम्रो के अरे मेयर साहब अत्यन्तै व्यस्त मान्छे हुनुहुन्छ र हामी कार्यक्रमको अन्ततिर आयौँ। र वान्स अगेन म के भन्न चाहन्छु भने अन्तमा हाम्रो डोनर साहेब मेजर ध्यानप्रसाद राईको उहाँको परिवारलाई वान्स अगेन हामी सम्पूर्णको तर्फबाट धेरै धेरै धन्यवाद सहित बिग राउन्ड अफ अप्लज उहाँलाई एकताल।
जय श्रमदान।
मेयर साहब thank you, हजुर आइदिनु भएको छ यसको लागि।
ल हुन्छ, लु दिदीहरू हात धन्यवाद छ यहाँहरूलाई है।
अनि दिज्यू हजुर आइदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद छ हजुरको लागि।
ल तल मेरो फेरि भिड छ होइन, सेवाग्राहीको भिड छ।
र यति भन्दै अब कार्यक्रम पनि यहीँ अन्त गरेको उद्घोष गर्नु पर्यो। Thank you so much.
ल हस् हस् हस्, धन्यवाद छ है, पुनः सबैलाई धेरै धेरै धन्यवाद।
यो
भिड छ तल, त्यो अब यतै राख्दै गरौँ ल है, अलिक छिटो छिटो गरिहालौँ।
भवनलाई अब हामी कसरी प्रयोग गर्छौँ, के छ?
यो विशेष अब हामीले नामाकरण इन्फर्मेसन सेन्टर भनेर गरेका छौँ र जति पनि अब यो पार्कमा हुने कुराहरूको इन्फर्मेसन चाहिँ हामीले यहाँ राख्छौँ।
हजुर हजुर।
र अब यसलाई एडमिनको रूपमा, एडमिनिस्ट्रेसनको रूपमा पनि हामीले युज गर्छौँ होला सायद चेन्जिङ रुमहरूको लागि।
ए हजुर।
पछि मेबी टी कफी रुम पनि हुनसक्छ माथि, र अब टोयलेट छँदैछ रेस्ट रुमहरूको लागि।
हजुर।
र अरू कुरा पनि हामीले चाहिएको खण्डमा समयअनुसार के के चाहिन्छ त्यो अनुसार हामीले यो भवनलाई युज गर्न सक्छौँ।
यहाँ हामीले अरू मौलिक चिजहरू पनि राखेका छौँ नि है, ढिकी छ, जाँतो छ।
हजुर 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 हजुर। यो चाहिँ मेरो इनिसिएटिभ भने हाम्रो दत्त सरको इनिसिएटिभ पऱ्यो। यो चाहिँ यो राम्रो कुरा हो, किनभने हाम्रो मौलिक चिजहरू बिर्सिँदै गर्छन्।
हजुर हजुर।
हाम्रो नानी केटाकेटीहरू यहाँ आउँछन् घुम्नु, अनि उनीहरूले देखेको पनि हुँदैन, सुनेको मात्रै हुन्छ होला कतिले। त्यो देख्नु पाउँदा सायद एउटा ज्ञानवर्धक कुरा पनि हो यो, मलाई त्यस्तो लाग्छ।
हस्, धन्यवाद, धन्यवाद मेम्बर साहब।
हजुर हजुर।
दर्शक महानुभाव, यो पहिलेको संरचना यस्तो थियो, यहाँले देखिरहनु भएको छ र अहिलेको संरचना म यहाँलाई देखाउने छु पहिलाको यो।
नि सर।
दर्शक महानुभाव, आज यो चाहिँ यसरी उहाँले चाहिँ हस्तान्तरण गर्नुभएको छ यो भवन मेजर ध्यानप्रसाद राईबाट।
खान बनाउन सकिन्छ भन्ने छ। त्यो भएर अहिले हामी पनि श्रमै गरिरहेको छौँ, श्रम होइन, अनि उहाँहरूले सहयोग गरिरहनु भएको छ। त्यसको लागि फुपू फुपाज्यूलाई एकदम मनैदेखि धेरै धेरै धन्यवाद छ होइन।
लगाइदिनु लगाइदिनु, तपाईँ लगाइदिनु न।
फेरि पनि यस्तो जोडिन पाऊँ। ल
राम सर।
मान म दिदी बस्नु, म खिच्छु, म खिच्छु ल।
ओहो, ल म पनि परेँ यसमा चेक होइन। ल thank you.
अब बस्नु ल,
दाइ त झन् विशेष परिहाल्नुहुन्छ नि हौ।
यता आउनु। होइन, तपाईँ यहाँ तपाईँ भएर खिचेको त म किन खिच्नु तपाईँलाई? लु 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 यता।
अहिले खिचौँ न नि सबै त्यो चाहिँ अहिले उहाँहरू
यसरी उहाँले राख्दै हुनुहुन्छ। यतिखेर चाहिँ हाम्रो यो चाहिँ संरचना ह्यान्डओभर भएको छ। हाम्रो श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूले यसरी जनताले पाइरहेको चाबी
चढ्नै नसके क्या हिजो त निलो हुने हो तपाईँ पनि हो।
यसरी उहाँले गरिरहनु भएको छ।
मेयर साहबले फेरि मार्नु होला है, खोइ त मेयर साहब यहाँ होइन। बोजू बोजू अरे सानी दिदी त आउनु भएछ त।
ल,
म पो फेरि लु अरूले पालो गरौँ न, आउन।
मैले अघि पनि भनिरहेको छु महानुभाव, यो चाहिँ एउटा भूत बङ्गला जस्तै थियो, तर आज यति सुन्दर बनेको छ, यति राम्रो यो ठाउँ बनेको छ यो संरचना, र आज हस्तान्तरण भएको छ। मेजर ध्यानबहादुर राईबाट हस्तान्तरण भएको छ र विशेष कार्यक्रमको साथ मेयर हर्क साम्पाङले यो भवन, यो संरचना हस्तान्तरणपछि सम्बोधन गर्नुभएको भिडियो मैले देखाएँ।
ब्याकग्राउन्ड चाहिँ अलिकति।
यतिखेर चाहिँ हाम्रो रामदाई हुनुहुन्छ। दाइ नमस्कार।
नमस्कार नमस्कार।
दाजु, यो आज हस्तान्तरण भयो संरचना होइन, यो हिजो कस्तो थियो, आज कस्तो बन्यो दाइ?
अब हिजो र त्यो खण्डहरमा थियो होइन, यो अगाडिसम्म एउटा स्ल्याब आएको थियो, त्यो हामीले नै यहाँनिर काटेर लडाइदियौँ होइन।
है काट्यो।
अनि अरू सबै भनौँ न पुरै अब खण्डहरै थियो। यो अहिले दाताज्यूले चाहिँ यो डोनेसन नगर्नु भएको यो त लगभग त्यस्तै नै हुन्छ होला, किन यो बिग एमाउन्ट पनि भयो क्या, सिङ्गल हो उहाँको 9 लाख भनेपछि त होइन, यो त बिग एमाउन्ट हो। उहाँले गरिदिनु भयो। उहाँ चाहिँ मेरो फुपू फुपाजु पर्नुहुन्छ।
हो
त्यो भएको हुनाले उहाँहरूको एउटा ठुलो योगदान भयो क्या यो, किनभने यति राम्रो ठाउँमा त्यस्तो खण्डहर त्यो भत्काउनु पनि यो पुरानो होइन, त्यसलाई जोगाउनुपर्छ भन्ने हाम्रो चाहिँ होइन, त्यो एउटा ऐतिहासिक नै भन्नुपर्छ त्यो चिजहरू होइन।
हजुर।
त्यो भएर यसलाई जोगाउनमा हाम्रो चाहिँ ध्यान चाहिँ थियो, तर कसरी जोगाउने भन्ने अब बजेट थिएन। तर त्यसरी दाताहरूले सहयोग गरिदिनु भएको कारणले गर्दाखेरि यो अहिले यति राम्रो चिटिक्कको बन्यो। यसलाई अघि नै भन्नुभयो हाम्रो पूर्ण साहबले, यसलाई विभिन्न उसमा प्रयोजन गर्न सकिन्छ। त्यो भएको कारणले यसलाई अब अझ यो गार्डन होइन, बगैँचाको बनाएर पुरै यहाँ फल फुल फुल्दा होइन, अरू केही सरसफाइहरू गर्नु छ। अब यो फोहोर छ होइन, यो बाटोहरू बनाउनु छ। जब यो बाटो मात्रै हामीले तलदेखि यहाँसम्म बाटो बनायौँ भने अझ यसले अझ सार्थकता पाउँछ।
ए भने चाहिँ इन्टरलकवाला।
इन्टरलकवाला गऱ्यो भने, किनभने बुढाबुढीहरू आउनलाई निकै गाह्रो भइरहेछ यहाँ होइन।
हजुर,
त्यसरी त्यस अब राम्रो हुँदैछ। अझै अब यो छ कामहरू त थुप्रै छ काम गर्नुपर्ने।
भनेपछि 9,57,000 समथिङ यसले बनेको रहेछ यो होइन। अब यो चाहिँ खासमा चाहिँ के प्रायोजन हुन्छ त यसमा?
यसलाई चाहिँ केही अब अफिस, सूचना केन्द्र होइन, जे पनि गर्न सक्यो नि।
सूचना केन्द्रको रूपमा? हजुर।
अब संरचना बनिसकेपछि त अब हिजो नबन्दा चाहिँ होइन अर्को हुन्थ्यो, बनेपछि त जे गर्दा पनि भयो नि त। त्यो भएको कारणले गर्दाखेरि यसलाई अब युज गरी बन्दैछ, यसरी हरेक दिन बन्दैछ।
धरान बन्दैछ यसरी है दाइ?
गाली गर्नेहरू हरेक दिन पछाडि पर्दैछ, किनभने क्युमा त होइन जो अगाडि आयो त्यही अगाडि अगाडि हुने हो नि त। निस्किँदै गएपछि त लास्टमा होइन परिन्छ नि त, अनि लास्टमा परेपछि त अगाडि आउने चान्स कम्ती नै हुन्छ। त्यो भन्नाले हामी चाहिँ अगाडि बढिरहेको छौँ। अब विरोध गर्नेहरू त्यसरी अब होइन विरोध गर्दै बसिरहेछन्, ठिक छ, हामीले गरे हामी बढेर आएको छौँ।
अगाडि बढिरहेको छ। दर्शक महानुभाव, यो संरचना बनेपछि अहिले हाम्रो रोजन दाई हुनुहुन्छ।
गरेको छैन। यहाँ चाहिँ अब एउटा स्टोर।
भनेपछि यहाँ ए सानो भनेपछि मेन चाहिँ दुईवटा कोठा भयो।
के हुन्छ त रोजन सर यहाँ चाहिँ?
हजुर, दुई तिनवटा कोठा।
हजुर,
यहाँ चाहिँ के हुन्छ अरे?
यो चाहिँ अब हाम्रो त्यो मोनिटरिङ रुम हुन्छ होला सायद। यसलाई चाहिँ यो चाहिँ स्टोर हुन्छ, त्यो चाहिँ अब एउटा इन्फर्मेसनको लागि रुम हुन्छ, त्यस्तो हुन्छ। बुझ्नुभयो?
अरू अरू के छ बाहिरतिर? अरू यस्तो वरिपरि
अरू बाहिरतिर भनेको त्यही ढिकिराखेको चाहिँ एउटा त्यस्तो छ।
जाउँ हेरौँ न त त्यो पनि। ल देखाउँ।
अनि यता टोइलेट छ, ए यता यस्तो छ, यता पनि जाउँ न।
ए उता टोइलेट भयो।
यो कार्यक्रम छ होइन, यो टोइलेटमा नि मजाले महिला पुरुष छुट्टा छुट्टै।
आहा, महिला पुरुषको अलग अलगै छ होइन सर?
आहा,
अब यो महिलाको यतापट्टि हजुर थाली लाएर गरेको छौँ।
आहा, यो भुइँ पनि एकदमै व्यवस्थित तरिकाले छ, यता महिला छ, यता पुरुष।
यहाँ पनि उहाँकै एउटा ऊ राखिदिएको छौँ।
यो पनि त्यही उहाँले दिएकै बजेटबाट।
उहाँले नै गरिदिनु भएको। त्यही बजेटबाट यो पुरुषको हो।
ए हजुर
यसरी युरिन पोटहरू राखेको छ पुरुषको लागि।
हजुर,
राम्रो बनाइदिनु भएको छ। यति आवश्यकता थियो कि यहाँनिर तपाईँको बुढाबुढीलाई त धेरै गाह्रो हुन्छ नि तल भए पनि,
हो हो,
हो
त्यसले गर्दाखेरि चाहिँ इम्पोर्टेन्ट थियो। उहाँले यो पुरा गरिदिनु भयो, उहाँलाई आशीर्वाद लाग्छ। सुन्या पाराले साथ दिनु उहाँलाई।
हजुर
मेजरदेखि पनि अहिले मेजर हुनुहुन्छ।
हजुर।
मेजर भनेको नेपालीहरूको लागि हाम्रो इतिहासमा गोर्खा मेजर फेरि ब्रिटिसमा गएर त्यत्रो पद पाउनु भनेको ठुलो गौरव हो हाम्रो गोर्खालीहरूको लागि।
हजुर,
गोर्खा मेजरभन्दा माथि पनि दिन्छन्
मेजर खै त्यो छ छैन, त्यो छैन।
यो दाइ यता यता यो जाँतो पनि रहेछ।
जाँतोहरू पनि छ। अब यो यसलाई राख्नु ओर्नु यहाँनिर
ए जातहरू पनि राखिएको छ।
यताबाट जाउँ न हामी ढिकीमा।
राख्नुपर्ने बाँकी छ, त्यस्तो छ।
ल हामी पछाडिबाट अब यो भर्याङतर्फ जाँदैछौँ।
अब यस्तो छ। यो त घर त हेर्नै नहुने थियो नि, जीर्ण थियो होला भन्ने थियो।
एकदम जीर्ण थियो नि, हामी अब कतिखेर खसेर के होला कि भनेर होइन, पानी पर्दा मात्रै यसो अलिअलि लुक्न आउँथ्यौँ।
हो त, यस्तो थियो।
हो
ओहो,
अब यी हाम्रै गाउँहरू हेर्नु न, डोकोहरू थुप्रै रहेछ है।
ओ ल डोकोहरू, यो चाहिँ हाम्रो श्रमदाताहरू अथवा चाहिँ होइन हाम्रो यहाँ माथि काम गर्नुहुने हजुर उहाँहरूले प्रयोग गर्नुभएको छ ढिकी।
हो हजुर, अहिले चाहिँ यो यहाँ राखिराख्नु भएको छ। यो ढिकीहरू ठ्याक्कै यहाँनिर अहिलेको बालबालिकाहरूले थाहा हुँदैन कि पहिला धान कुटेर कसरी खान्थ्यो भनेर।
आहा ल हजुर, हो हो, चिउरा कसरी कुट्थ्यो होइन।
पहिलाको मिल त यो हो नि त। कुट्थ्यो, चामल कसरी कुट्थ्यो, ए प्र्याक्टिस होस् उहाँहरूलाई पनि भनेर यो राख्नुपर्छ है भनेर यो राखेको।
हो हो, हजुर एकदम राम्रो। ए ल एकदमै त्यही भएर रोशन सर
त्यही भएर हो, त्यही भएर राखेको हो कि होइन बाबु? हजुर,
यस्तै धान कुट्छन्।
ए माथि लु, माथि पनि जाउँ।
माथि पनि जाउँ न त।
लु लु, माथि पनि तपाईँलाई लान्छु है।
यस पर्यटकहरूलाई यो एउटा अल्मलिने एउटा आकर्षण गर्ने ठाउँ पनि बनाइदिएको।
हामी माथि जाँदैछौँ।
यो माथि चाहिँ अब तल आरा धरान एरियामा बर्खा सालमा निकै पानीले भिज्यो कि,
हजुर
ओहो,
अनि त्यसले गर्दा यहाँ चाहिँ यहाँ ओत लाग्ने पनि एउटा हाम्रो कन्सेप्ट थियो पहिला कुरा।
हजुर हजुर,
त्यहाँको पाहुनाहरूलाई यहाँ पानी परिहाल्यो भने बस्न पनि हुने, र अब यहीँनिर एउटा हाम्रो चिया पसल पनि चिसोहरू पनि गर्न सक्थ्यो, अनि यहाँनिर सुरक्षित बस्न पनि।
हजुर हजुर,
त्यसले गर्दाखेरि यो एउटा ट्रस पनि उहाँले नै बनाइदिनु भएको, ट्रस सहित यहाँबाट तलसम्म हेर्नु पनि सक्छ हाम्रो सेक्युरिटी साथीभाइहरूले।
हो हो, यहाँबाट फेरि यो आरा धरान पनि मजाले देखिँदो रहेछ नि त।
त्यसले गर्दा पनि सजिलो भएको छ। देखिन्छ पर कहाँ के हुँदैछ सबै देखिन्छ।
हजुर
अनि अलिक पछि त्यो हाम्रो क्यामेराहरू चाहिँ यहीँ ल्याइसकेपछि त्यहीँ पनि लाइभ हामी कहाँ के गर्दैछ क्यामेराले पनि वाच गर्नु पायो कि खोज्नु पायो, क्यामेरामा पनि हेरिरहनु सकियो कता के हुँदैछ भनेर।
हजुर।
त्यसको लागि पनि यहीँ मोनिटरिङ सजिलो हुन्छ, त्यो गर्दैछौँ। त्यस्तो छ अब।
र यो हाम्रो ध्यान सरले जुन मात्रामा रकम सहयोग गर्नुभयो, दानै भनौँ न एक होइन, हामीले अरूले श्रमदान गर्नुहुन्छ, उहाँले श्रमदानकै रूपमा नगद आर्थिक दान गर्नुभयो।
हजुर, एकदम दान हो दाइ, आर्थिक दान। हजुर, हो
व्यक्तिगत रूपमा दिएको सबैभन्दा धेरै दान यही होला है, आर्थिक दान।
हो, अहिलेसम्मकै यो उहाँले सहयोग गर्नुभएको चाहिँ उहाँकै हो मैले देखेअनुसार, र दत्त मामाले
हजुर, 8,35,000
9 लाख,
भनेअनुसार 9 लाख बराबर खर्च भइसक्यो।
9 लाख,
खर्च त्यति भयो, उहाँबाट चाहिँ 8,35,000 कति आएको।
हजुर, हजुर, त्यति भयो। र पनि त्यो भनेको ठुलो पैसा हो कि, ठुलो एमाउन्ट।
धेरै ठुलो हो हो हो।
यत्रो घर टोइलेट बनाइदिनु भएको छ है,
हजुर,
त्यो पनि यस्तो ठाउँमा।
अनि यस्तो ठाउँमा यति राम्रो बनाइदिनु भएको छ है। यो उहाँको ठुलो एउटा ठुलो मन भएरै उहाँ मेजर हुनुभयो होला कि
पक्कै पनि हो।
उहाँलाई, किनकि उहाँलाई भगवान् छ उहाँकोमा एउटा आत्मामा चाहिँ म कमाएर म ठुलो मात्रै हुन्छु भन्ने छैन।
हो, हजुर
उहाँसँग मेरो धेरैचोटि कुरा भयो, बात भयो, उहाँ नर्मल के, उहाँको त्यो फोटोहरू समेत राख्नु नमान्ने, धेरै नाम डिटेल्सहरू पनि राख्नु नमान्ने।
हजुर, ए ए हजुर,
हामी त कति त 3 पुस्ते राख्नै पर्छ भन्छौँ, उहाँलाई त्यो पनि होइन।
हो हो हो,
हजुरले त्यत्रो आफूले घर बनाइदिनु भएको छ, हजुरको टोटल्ली हजुरको संरचना हो, डिटेल्स पुरै राखौँ न भन्दा नि होइन नगरौँ, मेरो त्यति भए हुन्छ। उहाँले केही राख्नु भएको छैन, ध्यानप्रसाद राई र कला राई उहाँ त्यति मात्रै राख्नु भएको छ।
ए ए उहाँले नाम खोज्नु भएन। हजुर, हो हो हो,
अनि के त्यो अरू अरू बरु हामीले अलिक थपेर बनाइदिएको छ, उहाँले बनाइदिएको है कन्स्ट्रक्सन यो सबै भनेर भनेको छ।
हजुर
त्यस्तो छ। अब यसरी उहाँको यो चाबी अब हेर्नुहोस् न कति के भन्ने, उहाँको हेर्दैखेरि नै उहाँमा हृदय ऊ छ कि एकदमै त्यस्तो हुनुहुन्छ।
हजुर, पक्कै पनि।
उहाँलाई धेरै धेरै धन्यवाद छ हामी श्रमदाताको तर्फबाट, धरानवासीको तर्फबाट, सबैको तर्फबाट। यो
रोजन सर, हुन त यहाँ पहिले त्यो जुन भवन थियो नि, हामीले त्यसलाई के गऱ्यौँ, कसरी यो रिकन्स्ट्रक्सन गऱ्यौँ, त्यसैलाई उपयोग गऱ्यौँ कि त्यसलाई पूर्ण रूपमा चाहिँ डिसमेन्टल गरेर नयाँ बेसबाटै सुरुवात गऱ्यौँ?
यस्तो छ, यो चाहिँ सुरुमा चाहिँ घर चाहिँ हेर्दा चाहिँ कमजोर थियो, यहाँबाट पुरै भाँचेको थियो।
अँ अँ
यहाँ चाहिँ ठुलो रुख थियो रहेछ सिमलको, त्यो चाहिँ माथिबाट पहिरो गएर त्यसले भाँच्दाखेरि यताको स्ल्याब चाहिँ यो छाजङ हुँदो रहेछ नि, एउटा स्ल्याब त्यो भाँचिएको रहेछ।
हजुर हो, लड्यो। ए अँ अँ ए
त्यही भएर चाहिँ यहाँ मान्छे बसेन, नबसेपछि त्यो जीर्ण भएर झारसार पलाएर उ भएको। तर त्यो गाह्रोभित्रको छ नि, त्यो चाहिँ फेरि दामी थियो,
हजुर, सिमेन्ट। ए
1.5 फिट समथिङ है चौडा
राम्रो। अनि त्यो रडहरू अहिलेको त्यहाँ यहाँबाट निस्केको रडहरू त अलिकति पनि खियो नलाग्यो कि, त्यो खैरो खैरो मात्रै भएको, त्यो खियो नै नलाग्यो, त्यति बलियो कि राम्रो।
ए अँ ओहो
अनि त्यहाँ झरेको त्यो स्ल्याबहरू यहाँ तलतिर कता पनि छ अझै, मैले ह्यामरले फुटाउँदा फुटाउँदा यो आरा धरानतिर फ्याँक्नलाई त्यहाँ गारा उहाँ कुर्नलाई पनि गर्दा त्यति कडा थियो कि, त्यसले गर्दा यो घर राम्रो छ, यसलाई रिमेन्टेन गरौँ भनेर मेयर साहबसँग सल्लाह गऱ्यौँ।
अँ हजुर अँ अँ
पहिला त मेयर साहबले पनि होइन अब यो धेरै पुरानो भइसक्यो भन्नुभयो, म अब हेर्दा पनि त्यस्तै थियो है।
हजुर अँ अँ
अनि पछि यसको धेरै कुराहरू हामीले एनालाइसिस गर्दाखेरि ठिक छ भनेर चाहिँ मैले यसको एउटा ऊ बनाएँ कि प्रोजेक्ट बनाएँ।
उहुँ,
प्रोजेक्ट बनाइसकेपछि त्यही पहिला चाहिँ कति 5 लाख जस्तो आएको थियो टोइलेट यो गर्दा।
उहुँ,
अनि उहाँले फेरि ट्रसहरू सबै डिटेल्समा बनाइदिनुहोस् प्रोजेक्ट भन्नुभयो।
हजुर
अनि डिटेल्समा सबै बनाउँदाखेरि त्यही 8 लाख भनौँ 8.5 लाख जस्तो आयो।
अँ अँ अँ
अनि मैले नै उहाँलाई पठाइदिएँ, हाम्रो पूर्ण सर हुनुहुन्छ मेन यहाँको भूमिका खेल्ने चाहिँ
हजुर, उहाँको फेरि नम्बरी हुनुहुँदो रहेछ।
नम्बरी उहाँकै मार्फत हजुर।
ए होइन, नम्बरी त होइन होला।
एकदमै साथी, एकदमै साथी।
ए
त्यसले गर्दाखेरि उहाँले चाहिँ अनि पूर्ण सर मार्फत हामी काम कुरा गर्दै गर्दै गयो। अनि त्यसपछि पैसा उहाँले ओके भन्नुभयो। अनि उहाँलाई पनि पूर्ण सरले रोजन सर ल ओके उहाँले गर्नुभयो भन्नुभयो, खुसी भयो। अनि पैसा नि पठाइदिइहाल्नु भयो। दत्त मामाले पनि ड्याङडुङ दामी बनाउनु भयो, एउटा राम्रो छ।
अँ मलाई अलिकति अचम्म चाहिँ के भने 8 लाखमा यो जुन घर 8.5 मतलब अहिले खर्च गर्दा 9, 9.5 भयो नि, यतिको राम्रो यतिको सुन्दर घर बन्छ भनेर चाहिँ अब पत्याउनै गाह्रो क्या।
हजुर हो हो हो। होइन त्यो खर्च त अब तपाईँको हेर्दाखेरि यतिले नपुग्ला जस्तो छ नि त, घर त दामी बनेको छ नि, फेरि राम्रो भएको छ।
अँ हो त।
यहाँ हामीले के गरेको छौँ भने नि, मैले मेसिन तलबाट लिएर गाडी धुने हुन्छ नि, पुरा हानेर त्यहाँ म आफै खटेर त्यसको अलकत्र सबै फ्यालेर अनि मात्रै यहाँ ढलान गरेको छौँ।
हजुर अँ ओहो अँ अँ अँ
ढलानमा पनि रड राखेर क्या, रोड ढलान गरेर बनाएको छौँ। खर्च आएको छ अलिकति एस्टिमेटभन्दा कसरी गयो भनेदेखि यो चाहिँ पार्टिसन मैले राखेको थिइनँ, जोडेको थिइनँ कि, यो टिनाहरू मात्रै थियो।
हजुर अँ
अनि अर्को भनेको तलको त्यो ढिकी झाँतोको यो स्पेसहरू चाहिँ मैले त्यो चाहिँ गरेको थिइनँ, पछि मात्रै हामीले यस्तो राख्दा राम्रो हुन्छ होला भन्ने भयो।
स्पेस अँ अँ ए
अनि त्यता खर्च आयो, अनि त्यो भएर मात्रै अलिकति खर्च बढ्यो।
अँ होइन, र पनि भन्न खोजेको जुन 9 लाख एराउन्ड जुन भनियो नि खर्च, त्यतिमा यत्रो घर बन्यो भने त गजब नि।
र पनि तर राम्रो
यत्रो घर बनाउन बाहिर यदि कसैले व्यक्तिगत घर बनाउने हो भने कम्तीमा 25-30 लाख त खर्च लाग्छ सर यो।
हो लाग्छ लाग्छ, 25-30 लाख लाग्छ लाग्छ लाग्छ।
हो।
यहाँ चाहिँ अब यस्तो एउटा के छ भनेदेखि जति पैसा आएको त्यो पैसालाई चाहिँ सबै मजाले लगाउने कामहरू हामीले गरिरहेछौँ, त्यसले गर्दा पनि त्यो भएको।
अँ
अब यो बाहिर ठेकदारले दिएको भए त कहाँ यस्तो पनि बन्दैन नि, त्यो यसो मेन्टेन हुन्थ्यो, त्यति हुन्थ्यो होला, घर बनाऊ बनाऊ कलर गरेर रङ्गीचङ्गी बनाइदिन्थ्यो, त्यस्तो थियो।
हो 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 पक्कै पनि। अँ अँ अँ
तर यो चाहिँ हामी बस्ने भयो भनेरै हाम्रै लागि हो भनेर राम्रो भएको छ।
अँ
यो घर चाहिँ अब निकै वर्ष रहन्छ,
अँ पछिसम्म र एउटा चाहिँ एउटा इतिहासको रूपमा पनि यो दर्ज रहन्छ होइन।
इतिहास रहन्छ रहन्छ।
अब त्यो जुन हामीले तल पहिले र अहिले भनेर राखेका छौँ नि, त्यसलाई चाहिँ फोटोकै रूपमा चाहिँ फ्रेमिङ गरेरै पहिले यस्तो थियो अहिले यस्तो छ।
अब हजुर हजुर, त्यो गर्ने हो हो, हजुर,
घन्टाघरमा छ नि, घन्टाघरमा पुरानो छाप्री होटल घरहरू कस्तो थियो, अहिले घन्टाघर बन्यो होइन, त्यो चाहिँ अहिले यहाँ प्रिन्ट भएको छ त्यो फ्लेक्समा, त्यसलाई फोटोकै रूपमा राख्नु भयो भने अझ राम्रो हुन्छ है सर।
हजुर हो हो। ल तपाईँको सुझाव एकदम राम्रो, म त्यसलाई गर्छु। किनकि त्यो चाहिँ हामीले तत्काल उ गरिहालेको, त्यति राम्रो प्रिन्ट पनि आएन छ, अनि कहाँ राख्नु भने त्यहाँ टाँसिहाल्यौँ।
ओहो अँ एकदमै, किनभने अहिले पछिल्लो समय आउने मान्छेले यो घर मात्रै देख्छ होइन, तर विगतमा यो थियो भनेर क्या होइन।
त्यो राम्रो, तपाईँले भने जस्तो गर्ने, त्यो गर्दा चाहिँ राम्रो है देख्छ थियो। हो त्यो पनि गर्ने राम्रो हुन्छ, त्यसले चाहिँ एउटा ऊ देखायो नि, त्यस्तो छ देखाउँछ।
एकदमै सर। अह इतिहास पनि हिजो यस्तो थियो भनेर पनि थाहा हुन्छ।
है।
ल, एकदमै खुसी लाग्यो रोजन सर।
हस्, thank you.
र फेरि अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
आज म सबैभन्दा खुसी पनि छु, यो चाइ बोकेको बोकेको छु हराउँछ भनेर, यो घर हराउँछ भनेर कि,
हजुर। हजुर
हजुर,
किनकि अब यत्रो ठुलो दाता हामीले पायौँ होइन, हाम्रो लागि यो ठुलो उपलब्धि हो।
हजुर
भोलि गएर पानी भिज्दा यहाँ तिर्खा लाग्यो केही भयो भने यहाँनिर सबै कुराको व्यवस्था हुन्छ, सेक्युरिटी गार्ड हरेक कुराको लागि यो घरले काम गर्छ नि त।
हो नि। अँ
यहाँबाट चाहिँ अब यो आरा धरान वरिपरि टोइलेट बाथरुम सबै सरसफाइ गर्नदेखि अर्को मान्छे राख्न सकिँदैन। त्यो यहाँ जसले हामीले चलाउँछौँ उहाँले चाहिँ सबै कुरा गर्यो नि, त्यो पनि यो मेन्टेन भइराख्यो। त्यसले गर्दा पनि अब यो आजको कार्यक्रम जुन हामीले ह्यान्डओभर गरिदिनु भयो यो घर, धेरै धेरै धन्यवाद दिन चाहन्छु ध्यान प्रसाद राई मेजरज्यू र कला राईज्यूलाई, मामा माइजू भन्छु अहिले चाहिँ म, सर भनेरै बोलिरहेको छु, तर बाहिर उहाँले यो भिडियो हेर्नुहुन्छ।
हजुर हजुर। ए हजुर हजुर।
Thank you, धेरै धेरै धन्यवाद उहाँहरूलाई, किनकि उहाँको माया हामीले ठुलो पायौँ।
यस्तो मनकारी व्यक्ति होइन, र यो खालको चाहिँ उहाँले अझै पनि त्यो सधैँभरि दिन पुगिरहोस् यसरी नै होइन।
हो, अवश्य अवश्य अवश्य। सुम्निमा पारङलाई पनि उहाँले निकै ठुलो एमाउन्ट दिनुहुन्छ भन्ने आश गरेको छ हामीले, त्यस्तो बुझेको पनि छु।
हजुर। ए हजुर, नयाँ वर्षको शुभकामना पनि उहाँलाई।
हजुर, शुभकामना पनि छ।
हस् हस्, thank you. दर्शक महानुभाव, भर्खर हाम्रो रोजन राई वरिष्ठ मूर्तिकारको यो भनाइ र उहाँको विचार र यो नयाँ संरचना को बारेमा उहाँले जानकारी दिनुभयो र विशेष गरेर ध्यानबहादुर राईले जुन एउटा यो डोनेट गर्नुभएको छ र यो सँगै साँच्चै भन्नुपर्छ यो एउटा नयाँ संरचना श्रम संस्कृति पार्कमा थपिएको छ र यो आज मेयर हर्क साम्पाङलाई हस्तान्तरण गरिसक्नु भएको छ। र यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव र हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। यो माथि यो संरचनाको माथिबाट आरा धरान देखाउँदै हवस् त, नमस्कार, जय धरान।
पाहुनाहरू चाहिँ यहीँबाट पनि लिएर।